खबर सुनेका छौँ पाकिस्तानबाट। भारतको 26 जना नागरिकलाई करिब पनि 15 दिन अगाडि विवादित कश्मीर क्षेत्रमा जुन आतङ्कवादी हमला गरियो, त्यस पछाडि रिसाएको भारतले त्यसको बदला लिने उसले मौका हेरिरहेको थियो र यो बीचमा उसले धेरै कुराहरूको तयारी गर्दै थियो र अन्तर्राष्ट्रिय स्तरमा आफ्ना साझेदार राष्ट्रहरूसँग पनि उसले छलफल गर्यो कि अब यो आतङ्कवादी हमलाको जवाफ कसरी दिने भन्ने सोचमा नरेन्द्र मोदी भारतका प्रधानमन्त्री हुनुहुन्थ्यो। भर्खरै 30 जना पाकिस्तानीहरूको ड्रोन आक्रमणबाट मृत्यु भएको खबर सुन्दै गर्दा त्यसले चाहिँ जवाफी कारवाही गर्यो र त्यसको 26 जना जुन भारतीयको मृत्यु भएको थियो त्यसको जवाफ स्वरूप चाहिँ भर्खरै भारतले 30 जना पाकिस्तानीहरूको मृत्यु हुने गरेर जुन ड्रोन आक्रमण गरिएको थियो, यसले फेरि भारत पाकिस्तानको जुन विवाद छ यो विवाद सेलाउने भन्नेतर्फ मान्छेको अनुमान थियो, विश्व समुदायले त्यस्तो अनुमान लगाउँदै थिए। तर भर्खरैको जुन घटनाले यो विवाद सेलाउने भन्दा पनि अब अझै चर्केर जाने सङ्केतहरू देखा परेका छन्। अब भारत र पाकिस्तान मात्रै होइन, उनीहरू फ्रन्ट साइडमा आमुने सामुन्नेमा दुईवटा राष्ट्र, पाकिस्तान मुस्लिम कन्ट्री र भारत हिन्दू, यी दुई बीचको जुन टसल छ, जुन दुई बीचको चाहिँ अब युद्ध चलिरहेको छ, अब यसमा अन्य अन्तर्राष्ट्रिय समुदायहरू पनि जस्तो अमेरिका र रुस पनि तानिने र त्यसमा चीन पनि तानिने अवस्था देखिएको छ। इरानले त भनिसक्यो, अब इरान पाकिस्तानको कित्तामा उभिन्छ अथवा भारतको कित्तामा उभिन्छ यो भने हेर्न बाँकी छ। तर क्लियर रूपमा चीनले भनिसक्यो कि पाकिस्तानको कित्तामा उभिन्छ। अमेरिका अहिले पर्ख र हेरको नीतिमा छ र सम्भवतः ऊ भारतको कित्तामा उभिएला, तर उसले प्रत्यक्ष रूपमा भारतलाई सहयोग गर्ने भन्दा पनि उसले त्यहाँ बीचबाट यो भारत र पाकिस्तान बीचको जुन युद्ध छ यो युद्धबाट उसले केही फाइदा लिने प्रयास गर्नेछ अमेरिकाले। जसरी रुस युक्रेनको युद्धबाट डोनाल्ड ट्रम्पले त्यहाँको युक्रेनको दुर्लभ खनिज पदार्थमा हस्ताक्षर गरिसकेका छन् र त्यहाँ उनीहरूको पहुँच पुर्याइसकेका छन्। यसले अमेरिकाले जहिले पनि अब अमेरिकाको अहिलेको जुन राष्ट्रपतिको नीति के छ भने अमेरिका फर्स्ट, अमेरिकाले फाइदा लिनुपर्छ। अब लोकतन्त्रका नाममा अथवा प्रजातन्त्रको नाममा अब अमेरिकाले दुनियाँलाई पैसा बाँड्दैन, अमेरिकालाई पहिलो स्थानमा राखेर अनि मात्रै अमेरिकाले अरू कन्ट्रीहरूलाई सहयोग गर्छ भन्ने कुराहरू डोनाल्ड ट्रम्पले पटक पटक भनेका छन् र उनको नीति जुन अहिले संसारभरि चाहिँ ट्यारिफ लगाएका छन् यसबाट पनि प्रश्न भइसकेको छ। त्यसैले पाकिस्तान र भारत बीचको जुन युद्ध चलिरहेको छ यसबाट अमेरिकाले फेरि फाइदा लिने सोचमा छ। जसरी युक्रेन र रुस बीचको जुन युद्ध थियो त्यो युद्धबाट उसले फाइदा लिइसकेको छ। जति अमेरिकाले सहयोग गरेको थियो त्यसको डबल त्रिपल फाइदा हुन्छ भनेर त्यो डोनाल्ड ट्रम्पले हिसाबसम्म बताएका छन्। अब भारत र पाकिस्तान बीचको जुन यो द्वन्द्व छ अथवा यो युद्ध अगाडि बढिराखेको छ, पाकिस्तानले पनि यो भर्खरै 30 जना पाकिस्तानीहरूको जुन ड्रोन आक्रमणबाट मृत्यु गराइयो, अब त्यसको जवाफ पाकिस्तानले छिटै दिन्छ भनेर त्यहाँको संसदमा पनि कुरा उठिसकेको छ र त्यहाँका सैनिक जनरलले पनि टेलिभिजनबाट भनिसकेका छन्। पाकिस्तान त्यति कमजोर छैन जति कमजोर भारतले सोचिराखेको छ।
हामीलाई पनि विश्व समुदायले सहयोग गरेका छन् र साथ दिएका छन्। हामी त्यसको प्रतिकार गर्छौँ। जबसम्म पाकिस्तानले भारतको सार्वभौममाथि चाहिँ आक्रमण गर्दैन, उसले लगाएका आरोपहरू ती झुटा छन्। हामीले भन्दै गर्दाखेरि पाकिस्तानको भूमिमा जसरी ड्रोन आक्रमण गरेर 30 जना पाकिस्तानीको एउटै चिहान गरायो भारतले, हामी त्यसको जवाफ फर्काउनेछ। उचित समयमा हामी यसको जवाफ दिनेछौँ र भारतलाई हामी पटक पटक भन्न चाहन्छौँ कि पाकिस्तान आफ्नो रक्षा गर्नको निम्ति सबल छ, सक्षम छ, त्यति कमजोर छैन कि भारतले जति सोचिराखेको छ भन्ने कुराहरू पाकिस्तानले पटक पटक बोल्दै आइरहेको कुरा हो। अब हामी पनि भारतको सिमाना जोडिएका छौँ भने हामीलाई पनि अवश्य पनि केही न केही असर पर्छ। अस्ति भर्खरै बङ्गलादेशमा जुन खालको घटना घट्यो त्यसले हामीलाई प्रत्यक्ष असर परेको छ। अहिले पनि अमेरिकाले जुन भुटानी शरणार्थीहरूलाई फिर्ता गराउँदाखेरि बङ्गलादेशबाट फेरि भुटानबाट फेरि नेपाल पठाइएको छ र यिनलाई चाहिँ ती भुटानी शरणार्थीहरूलाई फेरि पनि नेपाल सरकारले प्रश्रय दिनु परेको छ भने अब पाकिस्तान र भारत बीचको जुन युद्ध चर्किराखेको छ, यदि भारतले पाकिस्तानीहरूलाई खोजी खोजी भारतबाट डिपोर्ट गर्ने र आफ्नो देश फर्काउने जुन अभियान चालिसकेको छ, त्यसबाट नेपाल भित्रिने चान्सेसहरू, पाकिस्तानीहरूको चान्सेसहरू धेरै हुँदाखेरि हामीलाई पनि प्रत्यक्ष असर पर्नेछ। दक्षिण एसियाका दुई ठुला राष्ट्र, आणविक सम्पन्न राष्ट्र, शक्तिशाली राष्ट्र भारत र पाकिस्तान बीचको द्वन्द्वले नेपाललाई पनि केही असर गर्नेछ। हुन त नेपाल न पाकिस्तानको पक्षमा उभिन्छ न भारतको पक्षमा उभिन्छ, नेपाल जहिले पनि शान्तिको पक्षमा उभिन्छ। यदि कसैले पनि गलत काम गरेको रहेछ काश्मीर जुन आक्रमणमा, त्यसको विरुद्धमा नेपाल जहिले पनि उभिन्छ र त्यो कुरा आधिकारिक रूपमा पनि भनिसकिएको छ। यसबाट हामीले के पाठ सिक्न सकिन्छ भने जबसम्म हामी आर्थिक रूपमा कमजोर हुन्छौँ भने शक्तिशाली राष्ट्रहरूले जहिले पनि हामीलाई दबाउनेछन्। आज काश्मीर जुन विवादले गर्दाखेरि भारत र पाकिस्तान जहिले पनि युद्धको भुमरीमा फसिराखेका छन्। उनीहरू पटक पटक आमुने सामुने भएर लगभग पनि 4 पटकसम्म उनीहरूले युद्ध लडिसकेका छन् त्यही काश्मीर क्षेत्रलाई लिएर। हाम्रो देशको पनि भारत र नेपालको पनि धेरै ठाउँहरूमा विवाद छन्। लिपुलेख र कालापानीमा पनि विवाद छँदैछ र त्यहाँबाट भारतले चीनको मान सरोवरसम्म त्यहाँबाट सडक लैजाँदै गर्दाखेरि नेपाल हामीले बोल्न सकेका छैनौँ। केवल संविधानमा मात्रै त्यो लिपुलेख र कालापानी हाम्रो भनेर दर्ज गराइएको अवस्था छ। यसरी हामीले जबसम्म आर्थिक उन्नति गर्दैनौँ, हामीले शक्तिशाली राष्ट्रको अगाडि हामी बोल्ने हिम्मत पनि गर्न सक्दैनौँ र हामीलाई जहिले पनि दबाइरहन्छ। त्यसैले हाम्रा नेताहरूले सिक्नुपर्ने र तपाईँ हामीले सिक्नुपर्ने कुरा के भने भोलि गएर हामीलाई पनि थिचोमिचो हुँदैन भन्न सकिँदैन। लिपुलेख र कालापानी हामीलाई थाहा छैन कहिले भारतले अकुपाई गर्यो। अहिले पनि भारतको सैनिकहरू त्यहाँ बसिरहेका छन्, तर नेपाल चुपचाप बस्नुपर्ने बाध्यता छ, किनभने हामी आर्थिक रूपमा कमजोर छौँ। भारतसँग हामी जोरी खोज्नु अथवा युद्ध लड्न सक्ने अवस्थामा छैनौँ। र नेपालको नीति, परराष्ट्र नीति पनि असंलग्न परराष्ट्र नीति हो। यदि भारत र पाकिस्तानको युद्ध भयो भने हामी प्रत्यक्ष रूपमा त्यो युद्धमा सामेल हुँदैनौँ र हाम्रो विदेश नीति पनि त्यही हो। त्यसैले हामीले बेलैमा यदि बुद्धि पुर्याउन सकेनौँ अथवा नेपालको नेताहरूले बुद्धि पुर्याउन सकेनन्, जहिले पनि जुगाको लडाइँ लडिरहने, र जनतालाई केन्द्रबिन्दुमा र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर नीति नियम नबनाउने, काम कारबाहीहरू नगर्ने, नीति बनाउने तर त्यो कार्यान्वयन पक्षलाई चाहिँ चुस्त दुरुस्त बनाउने अथवा प्रभावकारी ढङ्गले नलाने हो भने हामी जहिले पनि भारतको गुलाम गर्नुपर्ने र शक्ति राष्ट्रहरूको मुख ताक्नुपर्ने हुन्छ। हामीलाई कहिले उनीहरूले डोनेसन पठाइदिएलान्, सहयोग गर्लान् भनेर हामीले त्यो आश गरिरहनुपर्छ। र अहिलेसम्मको स्थिति पनि यही हो। हामीले जति नै भने पनि हो, हामीले स्वीकार गर्नुपर्छ। हाम्रो देश भनेको गौरवशाली देश हो। गोर्खाहरूले अथवा हाम्रा पुर्खाहरूले लडेर यो बचाएको भूमि, हामी त्यसमा गर्व गर्छौँ। तर अहिले पनि हामी हाम्रो देशको रक्षा गर्नको निम्ति अझै पनि कमजोर साबित भइसकेका छौँ। होइन भने विभिन्न ठाउँहरूमा हाम्रा सिमाना मिचिँदाखेरि हामीले बोल्न सकेका छैनौँ। हामीसँग त्यस्तो अस्त्र पनि छैन। आर्थिक रूपमा हामी भारत र चीनसँग भिड्न सक्ने अवस्थामा छौँ। अन्तिममा जे जति कुरा गरिए पनि हामीले बुझ्न पर्ने कुरा के छ भने निर्णायक बिन्दु भनेको त्यतिखेर मात्रै हुँदो रहेछ जतिखेर हामी आणविक सम्पन्न बन्छौँ, हामी हतियारमा बलियो बन्छौँ। आर्थिक रूपमा हामी बलियो बन्नु भनेको हामीले हात हतियार बिना हामीले हाम्रो रक्षा गर्न सक्दैनौँ भन्ने कुरा त युक्रेनको घटनाबाट पनि हामीले सिकिसकेका छौँ। युक्रेनका राष्ट्रपतिले के भन्नुभएको थियो? यदि अमेरिकाले हामीलाई साथ नदिने हो भने अब युक्रेन रहँदैन। त्यसैले यदि भ्लादिमिर पुटिनसँग अथवा रुसका राष्ट्रपतिसँग हामीले शान्ति सम्झौता गर्नुपर्छ भने युक्रेनको सुरक्षाको निम्ति त्यसको ग्यारेन्टी अमेरिकाले लिनुपर्छ। भोलि रुसले अहिले जसरी हामीलाई दबाइरहेको छ र रुसले पटक पटक सम्झौताहरू तोडेका छन्, हामीले विश्वास गर्न सक्दैनौँ। अहिले हामीले जुन सम्झौता गर्न गइरहेका छौँ रुससँग अथवा भ्लादिमिर पुटिनसँग, त्यो सम्झौता उल्लङ्घन गरेर फेरि पनि मिसाइल आक्रमण र ड्रोन आक्रमण युक्रेनी भूमिमा हुन सक्छ। त्यसैले अहिले पनि विश्वास गर्ने आधार छैन भनेर युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भनेका छन् कि अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनको रक्षाको निम्ति ग्यारेन्टी लिइदिनुपर्छ अथवा अमेरिकाले ग्यारेन्टी लिइदिनुपर्छ। त्यसो भयो भने मात्रै हामी त्यो शान्तिको बाटोमा हिँड्न सक्छौँ। आज युक्रेनलाई पर्ने समस्या भोलि नेपाललाई नपर्न पर्दैन भन्न सकिन्न। आज युक्रेनलाई परेको समस्या चीनलाई पर्दैन भन्न सकिन्न। त्यसैले आज हामी युद्धै युद्ध देखेका छौँ। इजरायल र प्यालेस्टाइन बिचको युद्ध अन्त्य हुन्छ भन्ने अपेक्षा गरिएको थियो, अहिले फेरि चर्केर गइराखेको छ र हुती विद्रोहीलाई त्यहाँबाट परास्त नगरेसम्म इजरायलले युद्ध रोक्दैन भन्ने कुरा त उद्घोष गरिसकेका छन्। दक्षिण एसियामा आणविक सम्पन्न राष्ट्र भारत र पाकिस्तान पनि युद्धमा होमिसकेका छन्। अब यता रुस र युक्रेन बिचको जुन द्वन्द्व पनि समाधान भएको छैन। त्यसो हुँदाखेरि एक प्रकारको चाहिँ उथलपुथल आइरहेको छ। यसले समग्र हामीलाई पनि कहाँ असर गर्छ भने आर्थिक रूपमै असर गर्छ। हामीले आयात गर्ने वस्तुहरू भनेको तिनै राष्ट्रहरूबाट आउँछन्। जब उनीहरूलाई आर्थिक भार पर्ने बित्तिकै उनीहरूले हामीलाई आर्थिक भार थोपरेरै सामानहरू पठाउँछन् र हामी त्यो किन्नको निम्ति बाध्य हुन्छौँ। त्यसकारण हामी शान्तिको पक्षमा उभिएर अब कामना गरौँ कि यो विश्वमा शान्ति फैलाओस् अथवा शान्ति स्थापित होस्। त्यसका निम्ति शीर्षस्थ नेताहरू विश्वका जस्तै चाहिँ तपाईँको भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ र अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुख्य भूमिका निर्वाह गर्नुपर्छ र विश्वलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने कामना गरौँ र यो पनि अनुरोध गरौँ। निवेदन यही छ सम्पूर्ण जनताको। हस्, धन्यवाद।